नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईँको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्गकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौँ। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्गकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2081 साल वैशाख महिनाको 12 गते बुधबार, नेपाल सम्बत 1144 तदनुसार सन् 2024 अप्रेल 24 तारिक आज प्रतिपदा तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। फेवातालमा डुङ्गा दुर्घटना, 5 जनाको सकुशल उद्धार। दैलेखमा बँदेलको आक्रमणबाट 7 जना घाइते, 1 जना गम्भीर। 150 जनाको भ्रमण दल सहित कतारका राजा काठमाडौँमा विमानस्थलमा भव्य स्वागत। राष्ट्रपति रामचन्द्र पौडेल र कतारका राजा थानीबीच शीतल निवासमा भेटवार्ता। राजाको सम्मानमा रात्रि भोज। सञ्चालकको सम्पत्ति जफत गरी सहकारी पीडितको रकम फिर्ता गराएरै छाड्ने गृहमन्त्री रवि लामिछानेको प्रतिबद्धता। गृहमन्त्री चुनावी अभियानमा व्यस्त हुँदा एक सातादेखि डीआईजी कामविहीन। पोखरामा अनलाइन डेलिभरी भवनमा चोरी गर्ने 3 जना पक्राउ। यातायात कार्यालयमा मन्त्री दीपक मनाङेको अनुगमन, हरेक घण्टा हाजिर गर्न निर्देशन। पोखराको भूमिगत तार योजना म्याद सकिँदा बल्ल 40% काम। 18औं लोकतन्त्र दिवस महत्वपूर्ण उपलब्धि, तर नागरिकमा असन्तुष्टि कायमै। औषधिमा प्रयोग हुने केमिकल बोकेको ट्रकमा आगलागी। सिक्टा आयोजनाको पप्पु सहित 34 ठेकेदार कम्पनी कालो सूचीमा। गुल्मीमा सोलर प्यानल पड्किँदा घरगोठ जलेर नष्ट। बागलुङका 38वटा वनमा आगोलागी, 15वटा वनको आगो नियन्त्रण बाहिर। सुनको मूल्यमा भारी गिरावट, प्रति तोला 2700 रुपियाँ घट्यो। मलेसियामा 2वटा हेलिकप्टर आकाशमै ठोकिए, 10 जनाको ज्यान गयो। र हाल नेपालमा पश्चिमी र स्थानीय वायुको आंशिक प्रभाव, कहीँ कतै मेघगर्जन र चट्याङदेखि हावाहुरीको सम्भावना। अब खबरहरू विस्तारमा। सशस्त्र प्रहरीले फेवातालमा डुङ्गा दुर्घटनामा परेका 5 जनाको सकुशल उद्धार गरेको छ। हिजो दिउँसो अचानक आएको हावाहुरीको कारण डबल प्याडल बोटमा बोटिङ गरिरहेको डुङ्गा दुर्घटनामा परेपछि सशस्त्र प्रहरीको टोलीले उद्धार गरेको हो। काठमाडौँ महानगरपालिका 29 अनामनगर बस्ने 30 वर्षीय विक्रम मिगरानी, 26 वर्षीय आसिफा फानु, 54 वर्षीय अनैजा दिलशाह, 8 वर्षीय रजिना खातुन र करिब 1.5 वर्षीय मीरा रानी फेवाताल नजिकै रहेको माछा पालन केन्द्रको जालमा अड्किएका थिए। यसअघि चैत्र 29 र 25 गते पनि फेवातालमा अचानक आएको हावाहुरीका कारण डुङ्गा पल्टिएको थियो। सो दुर्घटनामा परेका एक पुरुष र महिलाको सशस्त्र प्रहरीले सकुशल उद्धार गरेको थियो। झापा र इलाम जिल्लासँग जोडिएका काँकडभिट्टा लगायतका सीमानाका आज हिजो साँझ 6 बजेदेखि 72 घण्टाका लागि बन्द गरिएका छन्। भारतमा यही वैशाख 14 गते हुने दोस्रो चरणको लोकसभा निर्वाचनका लागि भारतीय आग्रहमा नेपाली नाका बन्द गरिएका हुन्। बन्द अवधिमा सर्वसाधारण र सवारी साधनको आवत जावत निषेध भएको स्थानीय प्रशासनले जनाएको छ। झापाका प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद बास्तोलाले काँकडभिट्टा, भद्रपुर, टाघन डुब्बा र गौरीगञ्ज नाका उक्त अवधिमा बन्द रहने जानकारी दिए। हिजो साँझ 6 बजे बन्द भएका थिए। नाका वैशाख 14 गते साँझ 6 बजे खुल्ने भएका छन्। भारतमा लोकसभाको दोस्रो चरणको निर्वाचन पश्चिम बंगालको दार्जिलिङ र बिहारको किशनगञ्ज जिल्लामा यही वैशाख 14 गते एकै दिन हुँदैछ। भारतका दुवै जिल्ला झापासँग सीमा जोडिएका छन्। उक्त अवधिमा नाकाबाट अति जरुरी बाहेक सर्वसाधारण र सवारी साधनको आउजाउ पूर्णतया बन्द हुने प्रमुख जिल्ला अधिकारी बास्तोलाले बताएका छन्। उनले मतदान बाहेकका दिनमा अत्यावश्यक एम्बुलेन्स र हवाई सेवा प्रयोगकर्तालाई भने छुट दिइने जानकारी दिएका छन्। खुल्ला सीमाका कारण चुनावका बेला सुरक्षा चुनौती बढ्न सक्ने भएकाले भारतीय सुरक्षा निकायको आग्रहमा सीमा नाका बन्द गर्ने विगतदेखिकै प्रचलन रहेको प्रमुख जिल्ला अधिकारी बास्तोलाले बताएका छन्। नेपालमा चुनाव हुँदा समेत भारतीय पक्षले उसको सीमा नाका बन्द गर्ने गरेको उनले बताए। चुनाव लक्षित नाका बन्दका बेला सीमाको 10 गजा क्षेत्रमा दुवै देशका सुरक्षाकर्मीले संयुक्त गस्ती गर्ने जनाएका छन्। भारतको दार्जिलिङ जिल्लासँग झापासँग इलामको समेत सीमाले छोएको छ। उक्त अवधिमा इलामको पशुपति नगर र मानेभन्ज्याङ नाका बन्द गरिने बताएको छ। भारतीय संचार माध्यमका अनुसार भारतको बंगालको दार्जीलिङ, रायगञ्ज र बलुरघाट निर्वाचन क्षेत्रमा वैशाख 14 गते मतदान हुनेछ। सोही दिन बिहार प्रान्तको किशनगञ्ज, पूर्णिया, कटिहार, भागलपुर र बांका निर्वाचन क्षेत्रमा मतदान हुनेछ। सुदूरपश्चिम प्रदेश मन्त्री परिषद विस्तारमा अन्यल देखिएको छ। नेकपा एकीकृत समाजवादी पार्टी संसदीय दलका नेता दीर्घबहादुर सोडारी मुख्यमन्त्रीमा नियुक्त भएको 4 दिन बितिसक्दा पनि मन्त्री परिषद विस्तार हुन सकेको छैन। मुख्यमन्त्री नियुक्ति भएकै दिन नागरिक उन्मुक्ति पार्टी नाउपाका प्रदेशसभा सदस्य कैलाश चौधरीलाई भौतिक पूर्वाधार विकास मन्त्रीको शपथ गराइएको थियो। सोही दिन मन्त्रीमा शपथ लिन प्रदेश कार्यालय प्रमुखको कार्यालयमा पुगेकी नाउपाकै अर्का सदस्य टीका थापाले आफूले चाहेको मन्त्रालय नदिएको जनाउँदै शपथ नै बहिष्कार गरेकी थिइन्। त्यस लगत्तै आफूले मुख्यमन्त्रीलाई दिएको समर्थन फिर्ता लिएको उनले सामाजिक सञ्जाल मार्फत जानकारी गराएकी थिइन्। मुख्यमन्त्रीले बिना विभागीय मन्त्रीको रूपमा शपथ खुवाउने तयारी गरेपछि आफूले चाहेको मन्त्रालयमा नियुक्त हुनुपर्ने अडानसहित थापा बिना विभागीय मन्त्रीको शपथ नलिई हिँडेकी थिइन्। सत्ता साझेदार ठूलो दल नेकपा माओवादी केन्द्र संसदीय दलका नेता मानबहादुर धामीले अर्को साझेदार दल नेकपा एमालेको रवैयाले मन्त्री परिषद विस्तार र सरकारको स्थायित्वका बारेमा आशंका जन्माएको बताएका छन्। उनले भने, सत्ता साझेदार दलबीच वैशाख 7 गते बिहान एकपटक छलफल भएको थियो। त्यसयता मन्त्री परिषद विस्तारका विषयमा कुनै छलफल हुन सकेको छैन। उनले बझाङको प्रदेशसभा सदस्यका लागि हुन लागेको चुनावी प्रक्रियालाई लिएर नेकपा एमाले बार्गेनिङ गरिरहेको आरोप समेत लगाएका छन्। नेकपा एमाले संसदीय दलले मुख्यमन्त्रीमा सोडारीलाई समर्थन गरे पनि तत्काल सरकारमा सहभागी नहुने निर्णय गरेको छ। यो निर्णयसँगै प्रदेश सरकारका विषयमा थप अन्यलता देखिएको छ। मन्त्री परिषद विस्तार कहिले हुन्छ भन्नेमा अझै केही भन्न सकिने अवस्था नरहेको सत्तापक्षीय दलकै प्रदेशसभा सदस्यहरूको भनाइ छ। दैलेखको भैरवी गाउँपालिका 6मा बँदेलको आक्रमणमा परेर 7 जना घाइते भएका छन्। घाइते हुनेमा गणेश सिन्जाली, लक्ष्मण पुनमगर, रत्नबहादुर रावल, तर्कबहादुर पुनमगर, पूर्ण सिन्जाली, जयबहादुर थापा मगर र तिलक पौडेल रहेका छन्। वडाध्यक्ष तुलबहादुर हमालका अनुसार जंगलबाट गाउँ पसेको बँदेलले सुरुमा गणेश सिन्जालीलाई आक्रमण गरेको थियो। उनको अवस्था गम्भीर रहेको बताइएको छ। त्यही बँदेलले अरू 6 जनालाई पनि आक्रमण गरेको छ। आक्रमणमा घाइते भएका 3 जनाको खम्बागाडे बजारमा उपचार भइरहेको छ। बँदेलको आक्रमणबाट गम्भीर घाइते भएका गणेश सिन्जालीलाई थप उपचारका लागि जिल्ला अस्पताल दैलेखमा रेफर गरिएको छ। गत फागुनमा भैरवी गाउँपालिका 6कै 63 वर्षीय पवित्र कणेललाई बँदेलले घरमै आक्रमण गरेको थियो। कतारका राजा अमीर शेख तमीम बिन हमाद अल थानी 2 दिने नेपाल भ्रमणका क्रममा काठमाडौँ आइपुगेका छन्। कतारका अमीर थानी हिजो 3:45 बजेतिर विशेष विमान मार्फत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका हुन्। भ्रमण दलमा 150 जना रहेका छन्। विमानस्थलमा उनलाई राष्ट्रपति रामचन्द्र पौडेलले स्वागत गरेका थिए। कतारका अमीरलाई स्वागत गर्न राष्ट्रपतिसँगै स्वागतका लागि उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे, उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ, उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ र मन्त्री परिषदका सदस्य लगायत उच्च पदस्थ अधिकारी नेपालमा रहेका कूटनीतिक नियोगका प्रमुख तथा प्रतिनिधि विमानस्थल पुगेका थिए। उनको सम्मानमा नेपाली सेनाको एक टुकडीले 21 तोपको सलामी सहित सम्मान गारत अर्पण गरेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलको निमन्त्रणामा कतारका अमीर 2 दिने राजकीय भ्रमणका लागि नेपाल आएका हुन्। उनले हिजै राष्ट्रपति पौडेलसँग शीतल निवासमा भेटवार्ता गरेका छन्। उनको सम्मानमा राष्ट्रपतिले रात्रिभोज समेत दिएका छन्। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेल र कतारका राजा अमीर शेख तमीम बिन हमाद अल थानी बीच भेटवार्ता भएको छ। उनीहरू बीच राष्ट्रपति भवन शीतल निवासमा भेटवार्ता भएको हो। भेटवार्तामा राष्ट्रपति पौडेलले जलवायु परिवर्तनबाट पृथ्वीलाई सुरक्षित राख्ने, हिमाललाई जोगाउने, पानीको स्रोत बचाउने र वातावरण सन्तुलन राख्ने जस्ता साझा चासोका मुद्दामा सहकार्यका लागि कतारलाई आग्रह गरेका छन्। त्यस्तै कतारका अमीर अल थानीले जलवायु परिवर्तनको असरले विश्व नै समस्यामा परेको र यसको न्यूनीकरण सम्बन्धी सम्झौताहरूको सबै मिलेर पालना गरी राम्रो परिणाम आउने र सबैका लागि सुखद वातावरण तयार हुने बताएका छन्। उनले नेपालसँग अझ राम्रो सम्बन्ध स्थापित गरेर सहयोगका थप क्षेत्रहरू पहिचानका लागि यो भ्रमण उपलब्धिमूलक हुने विश्वास व्यक्त गरेका छन्। आज बिहान कतारका अमीर र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच प्रतिनिधि मण्डल स्तरमा द्विपक्षीय भेटवार्ता हुने जनाइएको छ। त्यसपछि द्विपक्षीय सम्झौता र समझदारी पत्रमा हस्ताक्षर हुनेछ। नेपालले कतारी राजासँग हमास लडाकु समूहको नियन्त्रणमा रहेका कञ्चनपुरका विपिन जोशीको रिहाईका लागि पहल गरिदिन आग्रह समेत गर्ने भएको छ। कतारका राजा थानी 2 दिने राजकीय भ्रमणका लागि काठमाडौँ आइपुगेका हुन्। राष्ट्रपति पौडेलको निमन्त्रणामा कतारका राजा थानी हिजो दिउँसो 3:45 बजेतिर विशेष विमान मार्फत काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका हुन्। कतारसँग 2033 साल माघमा नेपालको कूटनीतिक सम्बन्ध स्थापना भएता कतारबाट मात्र नभई खाडी क्षेत्र मध्यपूर्वबाटै अहिलेसम्म राष्ट्राध्यक्षको स्तरमा हुन लागेको यो पहिलो नेपाल भ्रमण हो। कतारका राजा भोलि स्वदेश फर्किने कार्यक्रम रहेको छ। सरकारले कतारका राजाको राजकीय भ्रमणका कतारका राजा आज स्वदेश फर्किने कार्यक्रम रहेको छ। सरकारले कतारका राजाको राजकीय भ्रमणका अवसरमा हिजो सार्वजनिक बिदा समेत दिएको थियो। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल भ्रमणमा रहेका कतारका राजा शेख तमिम बिन हमाद अल थानीको सम्मानमा हिजो रात्रिभोजको आयोजना गरे। होटल सोल्टीमा आयोजना गरिएको रात्रिभोजमा नेपाली परम्परागत झाँकी समेत प्रस्तुत गरिएको छ। रात्रिभोजमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख राष्ट्रिय सभाका अध्यक्ष, पूर्व न्यायाधीश, प्रधान न्यायाधीश, पूर्व प्रधानमन्त्रीहरू, निजी क्षेत्रका प्रतिनिधि लगायतको उपस्थिति रहेको थियो। राष्ट्रपति पौडेलको निमन्त्रणामा नेपालको 2 दिने राजकीय भ्रमणमा रहेका हमाद अल थानी मंगलबार अपराह्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री रवि लामिछानेले सहकारी पीडितको रकम फिर्ता गराएर छोड्ने प्रतिबद्धता व्यक्त गरेका छन्। चुनावी प्रचारका लागि इलाममा रहेका गृहमन्त्री लामिछानेले सदन बस्न नसक्ने अवस्था आए अध्यादेश मार्फत भए पनि कानून बनाएर पैसा फिर्ता गरिने बताएका छन्। सहकारी सञ्चालकको सम्पत्ति जफत गरेर पीडितको रकम फिर्ता गरिने उनले बताए। चाँडै नीति ल्याएर कानूनमा आवश्यक संशोधन गरेर सहकारी ठगी गरेर भागेकाहरूको सम्पत्ति रोक्का गरेको र तिनको सबै सम्पत्ति बेचेर भए पनि ससाना बचतकर्ताको रकम फिर्ता गर्न सुरु गरिनेछ। लामिछानेले भने, घोषणा यहीँबाट गर्न चाहन्छु, प्रधानमन्त्रीसँग कुराकानी गरेर भनेको छु। कानूनले अप्ठ्यारो परेकाले सहकारीको सम्पत्ति जफत गर्न कठिनाई भएको उनले सुनाए। कानून निर्माण गरी सञ्चालकको सम्पत्ति भए नभएको खोज्ने उनले बताएका छन्। उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने चुनावी अभियानमा व्यस्त हुँदा सशस्त्र प्रहरी बलका एक डीआईजी एक सातादेखि कामविहीन बनेका छन्। 15 चैत्रमा सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक दीपक अधिकारी नायब महानिरीक्षकमा बढुवाका लागि सिफारिस भएका थिए। 4 वैशाखमा अधिकारीले डीआईजीको दर्जानी चिन्ह लगाइसकेका छन्, तर दर्जानी चिन्ह लगाएको एक साता बितिसक्दा पनि उनको पदस्थापना हुन सकेको छैन। अधिकारी एसएसपी हुँदासम्म सशस्त्र प्रहरी बल नेपाल हुल तथा दंगा व्यवस्थापन तालिम शिक्षालय लामापाटन पोखराको समादेशक रहेका थिए। डीआईजीमा बढुवा भएसँगै अधिकारीले अब शिक्षालय लामापाटनमा हाजिर गर्न मिल्दैन। अधिकारी जिम्मेवारी हस्तान्तरण गर्न सोमबार लामापाटन पोखरा आएका थिए। विगत एक सातादेखि भने उनी सशस्त्र प्रहरी हेडक्वार्टर हलचोक स्थित मानव स्रोत विभागमा हाजिर गरेर फर्कने गरेका थिए। सामान्यतया सुरक्षा निकायमा दर्जनी चिन्ह लगाए लगत्तै पदस्थापन गर्ने चलन छ, तर अधिकारीले डीआईजीको दर्जनी चिन्ह लगाएको मंगलबार 8 दिन पूरा भए पनि अहिलेसम्म उनको जिम्मेवारी तोकिएको छैन। एक सातासम्म डीआईजी अधिकारी जिम्मेवार विहीन हुनुको मुख्य कारण उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेसँग जोडिएको सशस्त्र प्रहरी हेडक्वार्टर स्रोतको भनाइ छ। सशस्त्र प्रहरी बलको नियमावली 2072 को दफा 35 अनुसार एसएसपी र डीआईजीको पदस्थापन तथा सरुवाको अधिकार गृहमन्त्रीलाई छ। तर गृहमन्त्री लामिछाने यतिबेला 15 वैशाखमा इलाम 2 मा हुने उपनिर्वाचनको प्रचार प्रसार तथा चुनावी सभाका लागि इलाममा छन्। उनी चुनावी अभियानमा व्यस्त रहेकै कारण डीआईजी अधिकारीको पदस्थापना हुन नसकेको हो। गृहमन्त्री लामिछाने मंगलबार पनि इलाम पुगेका थिए। उनी बुधबारसम्म इलाममै रहने जनाइएको छ। यसअघि पनि 7 र 8 वैशाखमा पनि गृहमन्त्री लामिछाने इलाममै गएका थिए। लामिछाने चुनावी अभियानमा सक्रिय रहँदा अधिकारीको पदस्थापनसँगै अन्य डीआईजीहरूको सरुवा प्रक्रिया पनि लम्बिएको छ। 14 फागुन 2079 मा 15 डीआईजीको पदस्थापन तथा सरुवा भएको थियो। इन्चार्जको कमान्ड सम्हालेको एक वर्षमा सरुवा गर्ने मापदण्ड भए पनि उनीहरूको 14 महिना पुगिसक्दा समेत सरुवा हुन सकेको छैन। यता सशस्त्र प्रहरी हेडक्वार्टरले भने डीआईजी अधिकारीको पदस्थापन र अन्यको सरुवा एकैपटक गर्ने योजना भएको, तर केही ढिलाइ भएको बताएको छ। सरुवा र पदस्थापन एकैपटक गर्ने तयारी छ।
सोही प्रक्रिया मिलाउनका लागि समय लाग्दा केही लम्बिएको हो। अब चाँडै पदस्थापन र सरुवा होला, सशस्त्रको मानव स्रोत विभागका एक अधिकृतले भनेका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले पर्यटन राजधानी घोषणालाई साकार रूप दिन तीन तहका सरकारको भूमिका महत्वपूर्ण हुने बताएका छन्। हिजो पोखरा लेकसाइडमा चार तारे होटलको रूपमा स्तरोन्नति भई सञ्चालनमा आएको hotel Pokhara village resort and स्पाको उद्घाटन कार्यक्रममा बोल्दै उनले सो कुरा बताएका हुन्। प्रधानमन्त्रीबाट घोषणा भएपछि यसलाई स्वामित्वको रूपमा लिएर अगाडि बढ्नुपर्ने उनको आग्रह छ। पोखरामा अझै केही पूर्वाधारको अभाव भएकाले तिनलाई पूरा गर्नुपर्नेमा उनले जोड दिएका छन्। अन्तर्राष्ट्रिय सम्मेलन गर्न सक्ने खालका हलहरूको अभाव छ, होटलहरूको अभाव छ, त्यो लेभलमा पुग्नुपर्नेछ। पर्यटन राजधानी भनेपछि सबै कुरा पुर्याउँदै जानुपर्छ, मुख्यमन्त्री अधिकारीले भने। यही समयमा निजी क्षेत्रबाट 25 करोड लगानी गरेर चार तारे स्तरको होटल सञ्चालन गर्न लागेकोमा खुसी व्यक्त गरे। निजी क्षेत्र तथा सरकारी क्षेत्रबाट यस्ता धेरै पर्यटन प्रवर्धनका काम हुन भन्ने कुरामा सबै सकारात्मक हुनुपर्ने उनको भनाइ छ। व्यवसायीहरूले व्यवसायमा गुणस्तरीयता दिनुपर्ने समेत उनले बताएका छन्। 2066 सालमा 3 स्टारको सुविधा दिएको होटल स्तरोन्नति गरेर 4 स्टार लेभलमा सञ्चालन गर्न लागेको सञ्चालक हरि शर्मा गैरेले बताएका छन्। होटलमा deluxe, super deluxe, honeymoon suite गरेर 65वटा रुम र 3वटा हल रहेको उनले बताएका छन्। कार्यक्रममा पोखरा पर्यटन परिषदका अध्यक्ष पोमनारायण श्रेष्ठ, पोखरा महानगरपालिका वडा नम्बर 6 का अध्यक्ष विष्णु बहादुर भट्टराई, होटलका म्यानेजर लक्ष्मण खड्का, सञ्चालक बालकृष्ण गैरे लगायतले आफ्ना भनाई राखेका थिए। अघिल्लो वर्ष चैत्र 24 गते पोखरा महानगरपालिका वडा नम्बर 8 नयाँ बजार स्थित अनलाइन डेलिभरी भवनमा भएको चोरीमा संलग्न 3 जना पक्राउ परेका छन्। भवनको शौचालयको सिसा फोडी उक्त भवनमा रहेको लकरसहित नगद 5,82,580 रुपियाँ, सामसुङ मोबाइल थान 1 र झोला थान 5 चोरी भएको थियो। उक्त चोरीको वडा प्रहरी कार्यालय बैदामबाट खटी गएको टोली अनुसन्धान गर्दै जाँदा 3 जनालाई पक्राउ गरेको हो। प्रहरीले पोखरा 5 पर्स्याङबाट पोखरा वडा नम्बर 15 टुटुङ्गा बस्ने 29 वर्षीय अर्जुन परियार, पोखरा 10 रङ्गशाला बस्ने 27 वर्षीय विकास अधिकारी र जिल्ला धादिङ घर भई हाल पोखरा 2 नालाको मुख बस्ने 29 वर्षीय लोकेन्द्र बहादुर इटनीलाई पक्राउ गरेको छ। उनीहरूका साथबाट लकर थान 1, झोला थान 1 सहित नियन्त्रणमा लिई अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। गण्डकी प्रदेशका भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री राजीव गुरुङ उर्फ दीपक मनाङेले यातायात व्यवस्था कार्यालय कास्कीको अनुगमन गरेका छन्। सेवाग्राहीबाट गुनासो आएपछि मन्त्री मनाङेले यातायात कार्यालयको अनुगमन गरेका हुन्। अनुगमनका क्रममा मन्त्री मनाङेले कार्यालयबाट प्रदान गरिने सेवालाई छिटो छरितो बनाउन निर्देशन दिए। उनले कर्मचारीको विषयमा धेरै गुनासा आएकाले त्यसलाई व्यवस्थापन गर्न हरेक घण्टा हाजिर गर्ने व्यवस्था सुरु गर्न निर्देशन दिएका छन्। कर्मचारीहरू बिहान विद्युतीय हाजिर गरेपछि एकैपटक बेलुका आउने गरेकाले सेवाग्राहीले सेवा नपाउने गरेको उनले बताए। त्यसैले प्रत्येक घण्टा विद्युतीय हाजिर गर्ने व्यवस्था गर्न निर्देशन दिएको उनले बताएका छन्। उनले कार्यालयबाट प्रदान गरिने सेवालाई अनलाइनबाट पाउने व्यवस्था नियमित गर्न समेत निर्देशन दिएका छन्। यातायात व्यवस्था कार्यालय कास्कीका प्रमुख डिल्लीराम रिज्यालले केन्द्रीय हस्तक्षेपले प्रदेशमा अनलाइन सेवा दिन नसकेको गुनासो गरे। मन्त्री मनाङेले अनलाइन सेवा सुचारू गर्न आइपरेको समस्याका बारेमा केन्द्रमा समन्वय गर्ने प्रतिबद्धता समेत जनाएका छन्। सराङकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। धनुषाबाट अपहरणमा परेका इन्सुरेन्समा काम गर्ने एक व्यक्तिलाई सर्राईबाट उद्धार गरिएको छ। उदयपुरको कटारी नगरपालिका वडा नम्बर 10 का लालबहादुर थापालाई अपहरण गरेर भारततर्फ लैजाँदै गरेको अवस्थामा सप्तरी प्रहरीले उनलाई उद्धार गरेको हो। सो क्रममा अपहरणमा संलग्न 5 जना पक्राउ परेका छन्। हिजो दिउँसो मिथिला नगरपालिका 6बाट थापा अपहरणमा परेका थिए। उनी अपहरणमा परेको खबरपछि खोज तलासका क्रममा पीडितलाई भारततर्फ लगिँदै गरेको अवस्थामा सप्तरीबाट 5 जना पक्राउ गर्न सकेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता रञ्जन आवाले जानकारी दिएका छन्। यस्तै थापालाई सकुशल उद्धार गर्न प्रहरी सफल भएको आवाले जानकारी दिए। उनका अनुसार थापा इन्सुरेन्स कम्पनीमा कार्यरत रहेको र लेनदेनको विवादकै कारण आरोपीहरूले अपहरण गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। पक्राउ परेकाहरूलाई जिल्ला प्रहरी कार्यालय धनुषा लगिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेहरूमा सप्तरीको सप्तकोशी 1का जयकुमार तामाङ, मनिष विश्वकर्मा, उमेश विश्वकर्मा, सिराको गोर बजार 6का शङ्कर लामा र गोल बजार बगर नगरपालिका 2का अरुण कुमार लामा रहेका छन्। यसबारेमा थप अनुसन्धान भइरहेको भन्दै प्रहरीले विस्तृत विवरण दिइसकेको छैन।
योजना बमोजिम काम भएको भए यतिबेला पोखरामा गुजमुज परेको तार भूमिगत भइसकेको हुने थियो। पर्यटकीय राजधानी घोषणा भइसकेपछि यहाँ पुगेका पाहुनाले गुजुल्टो परेको तारमा आँखा अल्झाउनु पर्ने पनि थिएन। तर पोखरामा बिजुलीको तारलाई भूमिगत गर्ने योजना म्याद गुज्रिसक्दा बल्ल 40% भौतिक प्रगति भएको छ। समयमै काम नसकिएपछि ठेकेदार कम्पनीलाई 8 महिना म्याद थपिएको छ। पोखरामा बिजुलीका तार भूमिगत गर्न भारतीय निर्माण कम्पनी टाटा प्रोजेक्ट्सले 2078 माघमा ठेक्का पाएको थियो। 2 वर्षभित्र सक्ने ठेक्का सम्झौता भए पनि निर्माण कम्पनीको ढिलासुस्तीका कारण योजनाको समयावधि लम्बिन पुगेको हो। निर्माण कम्पनीले पोखराको भौगर्भिक बनावट लगायतका कारण देखाउँदै काम ढिलो भएको बताइरहेको छ। अपेक्षित रूपमा आयोजनाले गति लिन सकेको छैन, आयोजनाका प्रमुख इन्जिनियर आनन्द सुवेदीले भने। आयोजनाका पेटी ठेकेदारले काम छाड्दै हिँड्न थालेपछि थप समस्या निम्तिएको उनले बताए। अहिलेको जस्तै सुस्त गतिमा काम भइरहे थपिएको समयावधिमा पनि आयोजना पूरा हुन मुस्किल हुने देखिन्छ। आयोजना प्रमुख सुवेदीका अनुसार आयोजनामा प्रगति न्यून देखिनुमा निर्माण कम्पनीको ढिलासुस्ती पनि एउटा कारण रहेको उनले बताएका छन्। सुरुमा इन्जिनियरिङ डिजाइन उपकरण र निर्माण सामग्री खरिदमा केही समय लागे पनि निर्माण कम्पनीले सोचे जसरी काम देखाउन सकिरहेको छैन, आयोजना प्रमुख सुवेदीले भनेका छन्। पोखराको चट्टानी जमिनका कारण आयोजनासँग पहिले भएको सुरुङ खन्ने उपकरणले काम नगरेपछि उच्च क्षमताको नयाँ उपकरण ल्याउनु परेको उनको भनाइ छ। अहिले आयोजनासँग सुरुङ खन्ने 3 उपकरण रहेका छन्। निर्माण कम्पनीले 50 जना भन्दा बढी जनशक्तिलाई आयोजनामा खटाएको छ। आयोजना प्रमुख सुवेदीले प्राथमिकता तोकेर पोखराका विभिन्न ठाउँमा तार भूमिगत गर्ने काम भइरहेको बताए। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल प्रवेशद्वार अगाडिको सडकदेखि सेती पुलसम्म सुरुङ खन्ने र पाइप बिछ्याउने काम भइरहेको छ। उनले भने लेक साइडको गल्ली नम्बर 15, 16 र 17 मा पाइप बिछ्याउने काम भइरहेको छ। सुरुङ निर्माण सकिएपछि पोखरा महानगरपालिका 10 कुणहरमा रहेको प्राधिकरणको सब स्टेशन क्षेत्रबाट तार बिछ्याउन सुरु गरिने आयोजनाले जनाएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको प्रवेश मार्गदेखि कुणहर चोक, अमरसिंह चोक, पृथ्वी चोक हुँदै 0 किलोमिटरसम्मको मुख्य राजमार्ग सिर्जना चोक, राष्ट्र बैंक चोक, लेकसाइड सभागृह चोक, न्यू रोड, चिप्लेढुङ्गा लगायत क्षेत्रमा तार भूमिगत गरिने भएको हो। मुख्यदेखि सहायक सडकसम्मै तार बिछ्याइने आयोजना प्रमुख सुवेदीले बताएका छन्। उनका अनुसार विद्युत लाइनसँगै टेलिफोन, केबल र इन्टरनेटका तारका लागि अप्टिकल फाइबर पनि बिछ्याइनेछ। विद्युतसँगै केबल र दूरसञ्चार सेवा प्रदायक संस्थाका तार पनि एकैसाथ भूमिगत गरिनेछ। अहिले भएको ओभरहेड प्रणालीका सबै तार हट्छन्। उनले भने पोखराका मुख्य सहरी क्षेत्र र पर्यटकको बढी आउजाउ हुने ठाउँको तारलाई जमिनमुनि बिछ्याउन लागि हो। पोखरामा तार भूमिगत र वितरण प्रणाली सुदृढीकरणमा 1 अर्ब 30 करोड रुपियाँ खर्च हुने प्राधिकरणले जनाएको छ। पोखरा सहरभरिको तारलाई भूमिगत गर्न 5 अर्ब रुपियाँभन्दा बढी बजेट चाहिने आयोजना प्रमुख सुवेदीले बताएका छन्। पोखरा र भरतपुरमा तार बिछ्याउन 2 अर्ब 50 करोड 33 लाख रुपियाँ ठेक्कामा लगाइएको थियो। दुवै सहरमा एकै प्याकेजमा काम भइरहेको हो, तर बिछ्याएपछि ग्राहकको घर घरमा बिजुली पुर्याउने काम पनि प्राधिकरणले नै गर्नेछ। प्राधिकरणले सडकमा न्यून क्षति हुने गरी तार बिछ्याउने प्रविधि प्रयोग गर्दै आएको बताएको छ। होरिजेन्टल डाइरेक्सनल ड्रिलिङ प्रविधिबाट सडक खनेर तार भूमिगत गरिने आयोजना प्रमुख सुवेदीले बताएका छन्। यात्रु र यातायातका साधनको आउजाउमा बाधा नपुग्ने गरी निर्माणका काम भइरहेको उनको भनाइ छ। भूमिगत तार बढी क्षमतायुक्त र भरपर्दो हुने प्राविधिकले बताएका छन्। तार बिछ्याउँदा ठूलो बजेट लाग्ने भए पनि ग्राहकको बढ्दो माग र बिजुलीको चाप थेग्न भूमिगत प्रणाली उपयुक्त हुने उनीहरूको भनाइ छ। हिजो 18औं लोकतन्त्र दिवस विभिन्न कार्यक्रम गरियो। 2063 वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्रले आन्दोलनरत दलको मार्गचित्र बमोजिम 2059 जेठ 8 गते विघटन भएको संसद पुनर्स्थापित गरेकाले नागरिकको जित भएको खुसियालीमा 2064 देखि देशभर लोकतन्त्र दिवस मनाउन लागि हो। 2061 साल माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्रले शासन सत्ता आफ्नै हातमा लिएपछि आन्दोलनरत दल सात दल र तत्कालीन नेकपा माओवादी बीच 12 बुँदे समझदारी भएको थियो। 2062 साल मङ्सिरमा 12 बुँदे समझदारी भएपछि जनआन्दोलनले गति लिएको थियो। आन्दोलनरत दलले गरेकै मस्यौदाका आधारमा ज्ञानेन्द्र शाहले वैशाख 11 गते राति संसद पुनर्स्थापनाको घोषणा गरेका थिए। 2062-63 को दोस्रो जनआन्दोलन सफल भएको दिन वैशाख 11 को आडमा सत्ता र शक्तिमा पुगेका ठूला बडाहरूले जनआन्दोलन दिवसलाई भने चटक्क बिर्सिएका छन्। राजतन्त्रले घुँडा टेकेपछि गणतान्त्रिक व्यवस्थाको जग बसेको 18औं वर्ष पूरा गरी 19औं वर्षमा प्रवेश भएको यो दिन तत्कालीन आन्दोलनको अग्रभागमा देखिएका नेता रामचन्द्र पौडेल राष्ट्रपति छन्। विद्रोही माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री छन्, तर उनीहरूले शुभकामनाको शब्द समेत खर्च गरेनन्। उपराष्ट्रपति, राष्ट्रिय सभा अध्यक्ष, उपाध्यक्षले पनि शुभकामना सन्देश दिएनन्। तत्कालीन संसदवादी सात दल, विद्रोही माओवादी, पूर्व राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायतहरूले पनि यो दिनलाई सम्झन चाहेनन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले भने शुभकामना सन्देश जारी गरे। तमा अब बाँकी खबरहरू। पोखरामा गैराती सवारी दुर्घटना हुँदा एक युवकको ज्यान गएको छ। मृत्यु हुनेमा पोखरा महानगरपालिका वडा नम्बर 14 खसी बजार बस्ने 19 वर्षीय खुसी प्रधान रहेका छन्। दुर्घटनामा गम्भीर घाइते भएका प्रधानलाई उपचारका लागि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको पश्चिमाञ्चल क्षेत्रीय अस्पताल लगिएको थियो। उनलाई अस्पताल पुर्याएको केही समयमै चिकित्सकले मृत घोषणा गरेको प्रहरीले जनाएको छ। सो दुर्घटनामा पोखरा 7 सिमलचौर बस्ने 21 वर्षीय दीपिका गुरुङ घाइते भएकी छन्। उनको सोही अस्पतालमा उपचार भइरहेको छ। उनको अवस्था मध्यम रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार गैराती करिब 8 बजे पोखरा 14 को नयाँ विमानस्थल अगाडि पोखराबाट काठमाडौँ जाँदै गरेको बा 1 प 1338 नम्बरको बसमा सोही दिशातर्फ जाँदै गरेको ग 24 प 3295 नम्बरको स्कुटर ठोकिएर दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनामा मृत्यु हुने प्रधान स्कुटरको पछाडि सवार थिए भने घाइते गुरुङ स्कुटर चालक हुन्। प्रहरीले बस र चालकलाई नियन्त्रणमा लिएर दुर्घटनाबारे अनुसन्धान गरेको जनाएको छ। 9 वर्ष अघि गोर्खाको बार्पा केन्द्रबिन्दु भएर गएको भूकम्पको नवौं स्मृति दिवस स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर विभिन्न चेतनामूलक कार्यक्रम आयोजना गरी मनाइँदैछ। यस अवसरमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्पले पारेका प्रभाव, भएका उपलब्धि, हालसम्मको सिकाई लगायत विषयलाई समेटेर कार्यशाला गोष्ठी आयोजना गरेको छ। विक्रमसम्म 2072 वैशाख 12 गते शनिबार मध्याह्न 11:56 जाँदा गोर्खाको बार्पा केन्द्रबिन्दु भएको 7.6 रेक्टर स्केलको भूकम्प गएको थियो। उक्त भूकम्पले 8,979 जनाको निधन भएको थियो भने 22,309 जना घाइते भएका थिए। भूकम्पले करिब 10 लाख निजी आवास, 7,553 विद्यार्थी, 49,681 कक्षा कोठा, 5,05,044 स्वास्थ्य संस्थामा पूर्ण क्षति गरेको थियो। 653 स्वास्थ्य संस्थामा पनि आंशिक क्षति भएको थियो। यसैगरी 415 सरकारी भवन, विश्व सम्पदा क्षेत्रका 170 सम्पदा सहित 920 सांस्कृतिक सम्पदा र सुरक्षा निकायका 383 भवनमा क्षति पुगेको थियो। 3212 खानेपानी संरचना, 53 सडक र 279 मानव बस्तीमा क्षति पुगेको तथ्याङ्क प्राधिकरणसँग रहेको छ। गोर्खा भूकम्पले ओखलढुङ्गा, दोलखा, रामेछाप, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, सिन्धुली, भक्तपुर, ललितपुर, काठमाडौँ, रसुवा, नुवाकोट, धादिङ, गोर्खा र मकवानपुर गरी 14 जिल्लामा धेरै क्षति गरेको थियो। यसैगरी सङ्खुवासभा, भोजपुर, खोटाङ, सोलुखुम्बु, चितवन, तनहुँ, लमजुङ, कास्की, पर्वत, बागलुङ, म्याग्दी, स्याङ्जा, पाल्पा, गुल्मी, अर्घाखाँची, पूर्वी नवलपरासी र पश्चिम नवलपरासी गरी 18 जिल्ला कम प्रभावित भएका थिए। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले भूकम्पीय जोखिम न्यूनीकरणका लागि विभिन्न सुरक्षात्मक उपाय अवलम्बन गर्दै जानुपर्ने र यसबारे जनचेतना बढाउँदै जान आवश्यक रहेको बताएका छन्। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको गजुरी गाउँपालिका 6 बन्छेटारमा गुडिरहेको एक ट्रकमा आगलागी भएको छ। ना 4 ख 8617 नम्बरको ट्रकमा हिजो बिहान आगलागी भएको हो। केमिकल लोड गरिएको उक्त ट्रक रूपन्देहीको सुनौलीबाट काठमाडौँतर्फ जाँदै थियो। आगलागीको कारण खुलेको छैन, तर केमिकलहरू एक आपसमा ठोकिएर आगो लागेको हुन सक्ने अनुमान गरिएको छ। उक्त ट्रकमा औषधि प्रयोग हुने केमिकल लोड भएको अनुमान छ, तर कस्तो खालको केमिकल हो भन्ने नखुलेको प्रहरीले जनाएको छ। आगलागी भएपछि राजमार्गमा दुवैतर्फको सवारी आवागमन प्रभावित भएको छ। आगो निभाउन धुनीबेसी नगरपालिकाबाट दमकल मगाइएको थियो, तर दमकल आउन ढिला भएकाले आगो ट्रकभरि फैलिएको थियो। दमकलको सहायतामा आगो निभाएपछि अवस्था सामान्य रहेको र राजमार्गहरूमा गाडी निर्बाध रूपमा चलिरहेको जिल्ला प्रहरी कार्यालय धादिङका प्रवक्ता मकेन्द्र मिश्राले जानकारी दिएका छन्। उनका अनुसार आगलागीबाट भएको क्षतिको विवरण आइसकेको छैन।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निजी क्षेत्रलाई विश्वासमा लिएर देशमा लगानी मैत्री वातावरण भएको सन्देश प्रवाह गर्नुपर्ने बताएका छन्। लगानी बोर्डको हिजो बसेको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले विकास र समृद्धिका लागि निजी क्षेत्रलाई नियन्त्रण गर्ने नभई सहजीकरण गर्नुपर्ने बताएका हुन्। निजी क्षेत्रलाई विश्वासमा लिएर विकासको नयाँ मोडेल तयार पार्नु छ, प्रधानमन्त्री प्रचण्डले भनेका छन्। निजी क्षेत्रलाई विश्वासमा नलिएसम्म विकास हुँदैन, त्यसैले निजी क्षेत्रलाई नियन्त्रण होइन सहजीकरण गरौँ। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत बनिरहेको बाँकेको सिक्टा सिंचाई आयोजनामा संलग्न पप्पू कन्स्ट्रक्सन प्रणालीलाई नेपाल सरकारले कालो सूचीमा राखेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गतको सार्वजनिक खरिद अनुगमन कार्यालयले पप्पुलाई 2 वर्ष 6 महिनासम्मका लागि कालो सूचीमा राखेको हो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय, जलस्रोत तथा सिंचाई विभाग, सिक्टा सिंचाई आयोजना नेपालगञ्जले काममा ढिला सुस्ती र सन्तोषजनक नगरेको भन्दै फागुन पहिलो हप्ता कालो सूचीमा राख्न नेपाल सरकारलाई सिफारिस गरेको थियो। पप्पुले सिक्टा आयोजना अन्तर्गत राप्ती नदी नियन्त्रणको जिम्मा लिएको थियो। 9 वर्षको अवधिमा जम्मा 59% मात्रै काम गरेको छ। सिक्टा सिंचाई आयोजना प्रमुख देवराज निरौलाले भने काम सन्तोषजनक नभएपछि कालो सूचीमा राख्नु बाध्यता रहेको छ। आयोजना प्रमुख निरौलाका अनुसार 2074 असारसम्म आयोजना अन्तर्गत राप्ती नदी नियन्त्रणका लागि पप्पुसँग ठेक्का सम्झौता भएको थियो। आयोजनाको यो त एउटा सानो काम मात्रै हो, अझै थुप्रै काम गर्न बाँकी छ, उनले भने। गुल्मीमा सोलर प्यानल पड्किँदा भएको आगलागीबाट एउटा घरगोठ जलेर नष्ट भएको छ। जिल्लाको इस्मा गाउँपालिका 6 बुल्मका मोटे कुमालको 2 तले कच्ची घर गोठ जलेर नष्ट भएको प्रहरीले जनाएको छ। घरमा जोडिएको सोलरको प्यानल पड्किएर आगो लागि हुँदा घरभित्र रहेका अन्नपात, लत्ता कपडा, काठ दाउरा, भाँडाकुँडा सबै जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक शङ्कर पोखरेलले बताएका छन्। आगलागीबाट एउटा बाख्रा पनि जलेको प्रहरीले जानकारी दिएको छ। पछिल्लो एक साताभित्र आगलागीबाट इस्मामा ठूलो क्षति भएको छ। गर्मी र सुक्खा सिजन सुरु भएसँगै गुल्मीमा आगलागीबाट करोडौंको क्षति भएको छ। जिल्लाका विभिन्न ठाउँका सामुदायिक वनमा लागेको आगो बस्तीमा छिर्दा घर गोठसँगै पशु चौपाया पनि मरेका छन्। बागलुङको बरेङ गाउँपालिका 2 को सल्लेरी सामुदायिक वनमा गत फागुनको 9 गते भीषण आगलागी भयो। सो आगलागी गाउँले र प्रहरीको सक्रियतामा 2 दिनपछि नियन्त्रणमा आयो। त्यसभन्दा अगाडि जिल्लाको कुनै पनि वनमा आगलागी भएको थिएन। त्यसयता गलकोट नगरपालिकाका एक दर्जन वनमा आगो सल्कियो। एक सातापछि उक्त आगो नियन्त्रणमा आयो। त्यस लगत्तै ताराखोला, धुरपाटन र निसीखोला गाउँपालिकाका 2 दर्जन बढी वनमा आगलागी भइसकेको छ। दिन प्रतिदिन आगलागी हुँदै गएपछि थुप्रै वन जंगल रित्तिएका छन्। आगलागीले वन्यजन्तु तितर बितर बनेका छन्। आगलागीका कारण हालसम्म मानवीय क्षति भने भएको छैन। करिब एक दर्जन गोठ र पशु चौपाया जलेको डिभिजन वन कार्यालय बागलुङले जनाएको छ। फागुनदेखि हालसम्म 38वटा सामुदायिक वनमा आगलागी भएको डिभिजन वन कार्यालय बागलुङकी सूचना अधिकारी लक्ष्मी केसीले बताएकी छन्। सुनको मूल्य हिजो पनि घटेको छ। अघिल्लो दिन प्रति तोला 1100 रुपियाँले घट्दै प्रति तोला 1,38,200 रुपियाँमा कारोबार भएको छापावाल सुनको मूल्य हिजो थप 2700 रुपियाँले घट्दै 1,35,500 रुपियाँमा झरेको हो। यस्तै हिजो तेजाबी सुनको मूल्य समेत तोलामा 2700 रुपियाँले घट्दै 1,34,850 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यता चाँदीको मूल्य पनि हिजो तोलामा 45 रुपियाँले घट्दै 1660 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। अघिल्लो दिन चाँदी प्रति तोला 1705 रुपियाँमा कारोबार भएको थियो। सराङ्गकोट शुभ बिहानी खबरमा अब विदेशका खबर। भ्रामक विज्ञापन सम्बन्धी मुद्दामा भारतीय योग गुरु रामदेव र पतञ्जलि आयुर्वेद लिमिटेडका प्रबन्ध निर्देशक बालकृष्ण मंगलबार सर्वोच्च अदालतमा उपस्थित भए। पेशीका क्रममा दुवैले भ्रामक विज्ञापन सम्बन्धी मामलामा पत्रपत्रिकाहरूमा माफीनामा छपाएको बताए। सोमबारका पत्रपत्रिकाहरूमा प्रकाशित यी माफीनामा पतञ्जलि आयुर्वेदको उत्पादनको विज्ञापन गर्दा जत्तिकै ठूलो थियो त भनेर सर्वोच्च अदालतले पतञ्जलि आयुर्वेदलाई प्रश्न गरेको छ। रामदेव र बालकृष्ण आफै सर्वोच्च अदालतमा हाजिर हुनुपर्ने थियो। पछिल्लो सुनवाईमा रामदेव र बालकृष्ण दुवैले सर्वोच्च अदालतमा माफी मागेका थिए र सार्वजनिक रूपमा माफी माग्न पनि प्रस्ताव गरेका थिए। न्यायाधीश हिमा कोहली र एहसानुद्दिन अलमानुल्लाहको इजलासले पतञ्जलि आयुर्वेद यसका प्रबन्ध निर्देशक आचार्य बालकृष्ण र सहसंस्थापक रामदेव विरुद्ध भ्रामक विज्ञापन सम्बन्धी मुद्दाको सुनवाई गर्दैछ। समाचार एजेन्सी पीटीआईका अनुसार रामदेव र बालकृष्णको पक्षमा उपस्थित वरिष्ठ अधिवक्ता मुकुल रोहतगीले 67वटा पत्र पत्रिकामा राज्य माफिनामा छपाएको बताएका थिए। यस मुद्दाको अर्को सुनवाई अप्रेल 30 सम्मका लागि स्थगित गरिएको छ। न्यायाधीश कोहलीले पतञ्जलि आयुर्वेदलाई पत्र पत्रिकामा छापिएको विज्ञापन काटेर रेकर्डमा राख्न आदेश दिएका छन्। यदि फोटोकपी गरी ठूलो आकार देखाउन खोजियो भने अदालतले राम्रो नलाग्ने पनि भनिएको छ। विज्ञापन कति ठूलो छापिएको थियो भनेर हेर्न चाहेको न्यायाधीश कोहलीको भनाइ छ। यस महिनाको सुरुमा भएको सुनवाईमा अदालतले गल्ती समातेपछि माफी मागिएको भन्दै रामदेव, बालकृष्ण र पतञ्जलि आयुर्वेदको निशर्त माफी स्वीकार गर्न अस्वीकार गरेको थिए। मलेसियामा दुईवटा हेलिकप्टर आकाशमै ठोकिएर भएको दुर्घटनामा 10 जनाको ज्यान गएको छ। नौसेनाको तालिमका क्रममा हिजो बिहान लुमुट सहरमा दुईवटा हेलिकप्टर आकाशमै ठोकिएर दुर्घटना भएको बीबीसीले जनाएको हो। यी हेलिकप्टरले रोयल मलेसियन नौसेना परेडका लागि प्रशिक्षण गरिरहेका थिए। दुर्घटनामा हेलिकप्टरमा रहेका सबै 10 जनाको ज्यान गएको खबरमा उल्लेख गरिएको छ। सराङकोट शुभ बिहानी खबरको अन्त्यमा अब मौसम। हाल नेपालमा पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव रहेको छ, जसको प्रभावले हाल देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहेको छ। आज दिउँसो कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम सामान्य रहनेछ। कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भने चट्याङसहित छिटपुटदेखि हल्का वर्षाको सम्भावना रहेको छ। कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। लुम्बिनी प्रदेश लगायत देशका तराईका केही स्थानहरूमा हावाहुरीको सम्भावना रहेको छ। आजभरि राति कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जनाइएको छ। कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा चट्याङसहित छिटपुटदेखि हल्का वर्षाको सम्भावना रहेको छ। कोशी, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा छिटपुटदेखि हल्का हिमपातको सम्भावना रहेको छ। लुम्बिनी प्रदेशका तराईका थोरै स्थानहरूमा आज राति पनि हावाहुरीको सम्भावना रहेको छ। सराङकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। फेवातालमा डुङ्गा दुर्घटना, 5 जनाको सकुशल उद्धार। भारतमा यही वैशाख 14 गते हुने दोस्रो चरणको निर्वाचनका कारण पूर्वी सिमानाका बन्द। दैलेखमा बँदेलको आक्रमणबाट 7 जना घाइते, 1 जना गम्भीर, 150 जनाको भ्रमण दलसहित कतारका राजा अमीर काठमाडौँमा विमानस्थलमा भव्य स्वागत। राष्ट्रपति पौडेल र कतारका राजा थानीबीच शीतल निवासमा भेटवार्ता, राजाको सम्मानमा रात्रिभोज। सञ्चालकको सम्पत्ति जफत गरी सहकारी पीडितको रकम फिर्ता गराएरै छोड्ने गृहमन्त्री रवि लामिछानेको प्रतिबद्धता। गृहमन्त्री चुनावी अभियानमा व्यस्त हुँदा एक सातादेखि डीआईजी कामविहीन। पोखरामा अनलाइन डेलिभरी भवनमा चोरी गर्ने 3 जना पक्राउ। यातायात कार्यालयमा मन्त्री दीपक मनाङेको अनुगमन, हरेक घण्टा हाजिर गर्न निर्देशन। पोखराको भूमिगत तार योजना म्याद सकिँदा बल्ल 40% काम। 18औं लोकतन्त्र दिवस महत्वपूर्ण उपलब्धि, तर नागरिकमा असन्तुष्टि कायमै, नेताले पनि शुभकामना दिन बिर्से। औषधिमा प्रयोग हुने केमिकल बोकेको ट्रकमा आगलागी। सिक्टा आयोजनाको पप्पू सहित 34 ठेकेदार कम्पनी कालो सूचीमा। गुल्मीमा सोलर प्यानल पड्किँदा घरगोठ जलेर नष्ट। बागलुङका 38वटा वनमा आगलागी, 15वटा वनको आगो नियन्त्रण बाहिर। सुनको मूल्यमा भारी गिरावट, प्रति तोला 2700 रुपियाँ घट्यो। मलेसियामा 2वटा हेलिकप्टर आकाशमै ठोकिए, 10 जनाको ज्यान गयो। र हाल नेपालमा पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव। कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा चट्याङसहित छिटपुटदेखि हल्का वर्षाको सम्भावना। हवस् त अहिलेलाई सराङकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।